स्वागत छ सबैजनालाई नेप्सेको साइकल अपडेटमा हैन। नेप्सेको अपडेटमा आज जनवरी 25, आज नेपाल स्टक एक्सचेन्ज हैन यो साइट भइहाल्यो। आज एकदम दामी भएको छ है नेप्सेमा, खतरा भयो नि। 57 पोइन्ट्सले बढ्यो क्या मार्केट है आज हैन। अब न्युज पनि राम्रै भइरहेछ, मार्केट साइकोलोजी पनि राम्रै भइरहेको छ अहिले, त्यही भएर पनि यो उछाल आएको हो। अस्ति पनि बढेर अलिकति घट्दाखेरि मलाई लागिरहेको थियो, एउटा यस्तो भएको थियो, एउटा अर्डर ब्लकबाट चाहिँ फर्केर आउँछ जस्तो त लागेको थियो मलाई, जुन चाहिँ आयो कि अर्डर ब्लक थियो एउटा, त्यता फर्केर आउँछ जस्तो लागेको थियो मलाई, त्यहाँ चाहिँ आयो, यता थियो कि अर्डर ब्लक, हेर्न सक्नुहुन्छ होइन। एक्सटेन्ड हानिदिउँ न त्यसलाई, एक्सटेन्ड राइट गऱ्यो भने ठ्याक्कै यता अर्डर ब्लक थियो नि त, तपाईँको एउटा अर्डर ब्लक थियो, यताबाट ठ्याक्कै छोएर चाहिँ माथि गएको छ, राम्रो राम्रो भएको छ है, लिक्विडिटी ग्र्याब गरेर माथि गएको छ मार्केट चाहिँ। अब यसो मार्केटलाई हेर्दाखेरि चाहिँ के छ भने चाहिँ अब आज एकदम क्यान्डल पनि राम्रो भएको छ, तपाईँको भोल्युम पनि एकदम 13 अर्बको आएको छ नि त, 2772मा एन्ड भएको छ होइन। अब यसको टार्गेट भनेको यो चाहिँ 2790 भन्दा माथि कट्यो भने चाहिँ टार्गेट चाहिँ 2826तिर हुन्छ ल। तपाईँको टार्गेट चाहिँ यसमा चाहिँ नेप्सेमा चाहिँ यस्तो हुन्छ, आशा छ यस्तै हुन्छ भनेर, किनभने अब एकदमै एकुमुलेसन जोन भएकोले चाहिँ अलिकति चुनाव पनि स्टार्ट भएकोले चाहिँ यो चाहिँ यस्तो उछाल आएको भनेर बुझ्न पनि सकिन्छ यसमा होइन। राम्रो मार्केटमा पनि राम्रो हल्ला भइरहेको छ नि त अब होइन, नेक्स्ट पिएमको लागि भएर पनि हल्ला भइरहेको छ, त्यो भएर नि आएको हो। जस राम्रै भयो, अब 57 पोइन्टले बढ्यो, 2%ले बढेको छ आज होइन। 13 अर्बको कारोबार भएको छ। अब यसो हेर्दाखेरि टप गेनर्समा के के छ भने हेर्दाखेरि चाहिँ आज एकेजेसिएलले चाहिँ सर्किट हानेको छ है, मेनली चाहिँ तपाईँको क्यान्डलै हेर्न सक्नुहुन्छ, चार दिन 5 दिन लगाएर चाहिँ एकदम सर्किट हानेको छ होइन, एकदम टपमै गएर बसेको छ। यो यसो हेर्दाखेरि एउटा यो ठुलो सप्लाई जोनमा छ है, यताबाट एउटा एक्सपेक्ट चाहिँ गरेको थियो एउटा सप्लाई आउँछ भनेर, I think त्यतै गएर चाहिँ एन्ड गरेको छ। I think भोलि पनि यताबाट अलिकति चाहिँ माथिसम्म चाहिँ लान सक्छ, तर त्यो हायर हाई बनाउने चान्स चाहिँ धेरै छ। तर यो अर्डर ब्लक भन्नाले यो सप्लाई जोन भएकोले चाहिँ यताबाट अलिकति फेरि खस्छ कि भन्ने कुरा हो। एकेजेसिएल धेरै नै पम्प भइसकेको छ नि त, एकदम पहिलाको हाई नै ब्रेक गरेको छ धेरै वर्षपछि। तपाईँको अब यो अगस्त 24 भनेपछि एक वर्षपछि नै तपाईँको एक वर्ष होइन धेरै एक वर्ष समथिङ महिनापछि नै एकैचोटि यो उछाल आएको हो नि त यसमा एकेजेसिएलमा। त्यो सब एकुमुलेट गरिराख्नु भएकोहरूले यतातिर गर्नु भएकोले चाहिँ राम्रै प्रफिट कमाउनु भएको छ है, ठिकै भएको छ ल एकेजेसिएलमा चाहिँ। भोलिको दिनमा चाहिँ कि त्योभन्दा माथि जान्छ कि यतैबाट सप्लाई आउन सक्छ, एक्सपेक्ट गर्न सकिन्छ है। बन्दीपुरको चाहिँ अब तपाईँको ठिकै छ, राम्रै भोल्युमको साथ बढेको छ बन्दीपुर पनि। जो जोसँग छ बन्दीपुर उहाँहरूले होल्डै गर्नुहोस् न, मजाले होल्ड गर्न सक्नुहुन्छ। अब जतिसम्म बढ्छ त्यति बेला होल्ड गरेर बस्ने हो होइन। सप्लाई आउँदाखेरि आफूलाई ठिक लाग्छ भने प्रफिट बुक गर्नुहोस् है, त्यही हो अर्को कुरा त। अब हिमस्टारको कुरा गर्नुपर्दा हिमस्टार पनि धेरै पछि हो है, यो सर्किट हानिरहेको थिएन त्यस्तो विधि सेलले, अनि उता हाम्रो एसवाई प्यानलले हानिरहेको थियो। आज बन्दीपुर र हिमस्टार होटेलतिरको, बन्दीपुर होटेलतिर पऱ्यो हाइड्रो पावर है, हाइड्रो पावरमा आज मुभ आएकोले भएकोले पनि हिमस्टार पनि बढेको हो आज होइन। भोल्युम पनि राम्रै आएको छ, भोल्युमसँगै हिमस्टार पनि बढिरहेको छ। अब अहिलेलाई यो सप्लाई जोन चाहिँ यता चाहिँ छ है, तपाईँको यो सप्लाई जोन पहिलाको सप्लाई जोन छ, यो भित्र गएर यो गयो भने 1105सम्म तपाईँले हेर्न सक्नुहुन्छ। टार्गेट चाहिँ 1105 राख्नुहोस्, त्यसपछि तल आयो भने चाहिँ बेच्न सक्नुहुन्छ, नत्र होल्ड गरेर बस्नुहोस् है। माबेलको कुरा गरौँ है। माबेलको चाहिँ तपाईँको एकदम यो पनि त्यस्तै भएको छ है। अब यो हाइड्रो पावर पऱ्यो, आज हाइड्रोहरू नै बढेको हो कि खासमा चाहिँ हाइड्रो पावर पऱ्यो भने बढेको छ। यता अलिकति इम्ब्यालेन्स चाहिँ भोल्युम इम्ब्यालेन्स चाहिँ बनाएको रहेछ होइन, त्यो पछिको कुरा भयो। अहिले होल्डै गरेर बस्नुहोस्, हायर हाई पनि बनाएको छ नयाँ। यो जाने टार्गेट भनेको चाहिँ त्यस्तो चाहिँ हुँदैन, यो अब अर्को पास डाटा पनि छैन, मैले दिन सक्दिनँ त्यसको लागि चाहिँ। अब यसलाई चाहिँ होल्डै गरेर बस्नु, सप्लाई आयो भने अलिकति आफूलाई ठिक लाग्छ भने प्रफिट बुक गर्नुहोस् न है, ठिक छ ल। अब यिनीहरू भइहाल्यो। एनएमआइसी एकचोटि हेरिदिइहालौँ ल। एनएमआइसी पनि अस्ति हामीले भनिरहेको थियौँ होइन, नन लाइफ इन्सुरेन्स हो यो, बिस्तारै बढ्छ यो, एकुमुलेट गरेर राख्नुहोस् भनेर भनेको थियौँ अगाडितिरै होला, I think यतातिर हुँदाखेरि हो लाइभमा नि भनेको थियौँ हामीले होइन। त्यसपछि अलिकति सेलिङ आएर चाहिँ एकैचोटि बढेको छ। यता यो सप्लाई जोनमा रेजिस्टेन्स जोनमा छ एकदमै, भोलिदिनमा अलिकति सप्लाई चाहिँ आउन सक्छ। कट्यो भने चाहिँ तपाईँको 1460देखि 1470को बिचमा गएर चाहिँ सप्लाई आयो भने झर्न सक्छ, नत्र माथि जान्छ है, त्योभन्दा माथि ब्रेक गरेर माथि जान सक्छ। एकदम राम्रो भएको छ, ब्रेक पनि गरेको छ होइन, रेजिस्टेन्स ठुलो ब्रेक गरेको पनि छ, ठिकै छ। एनएमआइसी पनि भएकोलाई यो ठिकै छ, राम्रै छ।
अनि फाइनेन्समा चाहिँ आज आरएलएफएलले उछाल मचाएको छ है, यो चाहिँ ब्रेकै गरेर गएको छ, ठुलै नै भोलुम गरेको छ। यता यस्तो क्यान्डलहरू बनाएर पनि, डोजी क्यान्डलहरू बनाएर पनि एकदम उछाल आएकोमा चाहिँ राम्रै हो। तर यो कतिसम्म जान्छ भन्ने कुरा हो। तपाईँको यो सप्लाई जोनमा छ होइन, यो पनि धेरै माथि चाहिँ गएको छैन। यो 504 भन्दा माथि जानु पऱ्यो, 504 हुँदै 518 हुँदै जानु पऱ्यो कि 560सम्म जाने टार्गेट चाहिँ राख्न सकिन्छ फाइनेन्समा। तर फाइनेन्स इन्डेक्स कस्तो छ त्यो पनि एकचोटि हेर्नुपर्छ ल हामीले। एकचोटि सेलमा हेरौँ। सेलमा चाहिँ तपाईँको राम्रै आएको छ, यसमा होल्डिङ गरेर बस्नुहोस् है। अब यसमा अपरेटरहरू फेरि लागेको छन्, जहाँसम्म लाग्छ सेलिङ गराउँछन् मान्छेलाई, फेरि उनीहरूले लो प्राइसमा उठाएर बढाइरहेको छ क्या अहिले। सेल चाहिँ त्यस्तो भइरहेको छ। Sell same goes to SY panel पनि है, एसवाई प्यानल पनि त्यस्तै भइरहेको छ अहिले। यता ग्याप इम्ब्यालेन्स बनाइदिएको छ, पछि चाहिँ तल आउँदाखेरि यो ग्याप फिल गर्न आउन सक्छ। अहिले होल्ड चाहिँ गरेर बस्नुहोस्, कतिसम्म जान्छ। अब मान्छेहरूले भनेअनुसार 2000 जान्छ भन्ने पनि कुरा आइरहेछ, तर अब हल्लामा भन्दा पनि यसो टेक्निकल्ली बस्नुपर्ने हुन्छ। तपाईँहरू सप्लाई आयो भने आफूलाई प्रफिट पुग्छ भने चाहिँ तपाईँले बुक गर्न सक्नुहुन्छ ल। डिबिसिएलमा नै हुन्छ होला है हाइड्रो, यो पनि तपाईँको ग्याप इम्ब्यालेन्स चाहिँ बनाएको छ यता होइन, तर राम्रो उडेको छ है। भोलुम पनि दुई दिनको दुई दिनमै खत्रै भोलुम आएको छ। यसमा पनि तपाईँको यो ब्रेक गरेर गएको छ, राम्रै भएको छ डिबिसिएल पनि। अस्ति डिबिसिएल पनि हामीले लाइभमा भनिरहेको थियो है, यता एकुमुलेट भइरहेछ, ठिक छ एक दिन उठ्छ भनेर भनेको थियो, त्यो पनि उडेको छ। तपाईँले चाहिँ अलिकति कन्सिडर गर्नु पऱ्यो है, हामीले लाइभमा के के भन्छन् भनेर होइन, के के भन्छौँ भनेर तपाईँले कन्सिडर गर्नुपर्ने हुन्छ। अनि एक दुई दिनमा हुँदैन क्या यो ब्रेक गरेर बसेको छ, अझै राम्ररी उड्ने यहाँसम्मै टार्गेट हुनसक्छ, 532सम्म टार्गेट हुनसक्छ यसको होइन। जस तपाईँले कन्सिडर गरेर बस्नु पऱ्यो हामीले लाइभमा के के भन्छौँ भनेर। ठिकै छ, यसको भइहाल्यो होइन। अब लुजरहरूमा त अब त्यस्तो छैन, इडिबिएल भइहाल्यो, डेभलपमेन्ट ब्याङ्कमा परेको छ आज लुजरमा चाहिँ, अस्ति पम्प भएकोले खसेको। सिओआरबिएल पनि त्यस्तै हो, पम्प भएकोले खसेको भनेर हेरिरहेको थिएँ मैले पनि। जिबिएलमा चाहिँ अलिकति इन्ट्रेस्टिङ चाहिँ भइरहेको थियो, तर अब 565बाट खसाएकोले चाहिँ यो क्यान्डल पनि ह्यामर क्यान्डल जस्तो बनेकोले चाहिँ यसमा सप्लाई चाहिँ एक्सपेक्ट गर्न सकिन्छ, त्यस्तो तलसम्म चाहिँ होइन। तपाईँको अर्डर ब्लक यता 500तिर छ, 505देखि 500तिरमा आयो भने चाहिँ तपाईँले अलिकति किन्ने चाहिँ सोच्न सक्नुहुन्छ जिबिएलमा, तर अलिकति यसमा अलिकति तलमाथि भइराख्ने हुनाले अलिकति रिस्की पनि हुन्छ होइन। तल चाहिँ 505देखि 500सम्म चाहिँ अलिकति किन्न सक्नुहुन्छ यसमा चाहिँ। ल ठिक छ, अब हामी इन्डिकेटरहरू हेरौँ है। फर्स्टमा त हाइड्रो नै हेरिहाल्छु म। हाइड्रो बढेको एकदम राम्ररी बढेको छ कि हाइड्रो तपाईँको हेर्न सक्नुहुन्छ होइन। ब्रेक गरेर पनि ब्रेक त यता गरिसक्यो, त्यसपछि माथि पुग्यो, राम्ररी नै माथि गएको छ क्या यो है। एकदम अस्तिसम्म मैले 3500 कट्नुपर्छ, 3500 कट्नुपर्छ भनेर भन्दा भन्दै यो 3500 कटेर 3600मा पुग्न लाग्छ। अब यता पनि एउटा रेजिस्टेन्स छ, त्यो 3635मा रेजिस्टेन्स छ, त्योभन्दा माथि कट्यो भने चाहिँ एकदम हाईमा जान्छ है यो हाइड्रो माथि। अब अहिले नै अलिअलि अब योभन्दा यसो गरौँ, 3635सम्म कुर्नुहोस्, त्योभन्दा तल आयो भने चाहिँ हाइड्रोहरू तल खस्छ, नत्र चाहिँ योभन्दा नै माथि गयो भने चाहिँ हाइड्रोको स्टक्सहरू मजाले उठाएर बस्नुपर्छ है। अहिले नै हिजो अस्ति नै उठाउनु भनेको हामीले फाइनेन्स उठ्छ भनेको थियो, त्यो पनि उड्यो। फाइनेन्सपछि हाइड्रोको पावर के अरे पालो हो है भन्दा पनि त्यो पनि उडेको छ है, त्यो पनि ख्याल गर्नुहोस्। हाइड्रो चाहिँ राम्रो भइरहेको छ है, हाइड्रो सेक्टर चाहिँ। फाइनेन्स सेक्टर पनि बढेको छ है, फाइनेन्स सेक्टर पनि नबढेको चाहिँ होइन, बढी नै रहेको छ, तर माथि गएर अलिकति सेलिङ चाहिँ आएको छ। कता ठ्याक्कै यता रेजिस्टेन्समा आएछ, हेर्नुहोस् त, यता ल ठ्याक्कै यता आएछ। यहाँदेखि पहिलाको पास्ट डाटा हेर्दा 1 2 3 4 चोटि रेजिस्टेन्स खाएको छ, त्यतै आएर सप्लाई खाएछ होइन, त्योभन्दा माथि चाहिँ ब्रेक हुन सकेन। 2052 चाहिँ ब्रेक भएको भए चाहिँ यहाँ माथि 2700सम्म पुग्ने थियो, चान्स थियो। अब यसको चाहिँ हेर्नुपर्ने हुन्छ, यसको चाहिँ भोलि सप्लाई नै हुनसक्छ कि यतातिर खेलेर पनि बस्न सक्छ ल। फाइनेन्स पनि यसो याद गर्नुहोस्। फाइनेन्समा आरएलएफएलले गरेको छ, जेएफएल पनि राम्रै देखिरहेको थियो। पिएफएलले चाहिँ 400 हानेछ है। पिएफएलको चाहिँ के भयो भने अस्ति अब मर्जमा जाने कुरा आएकोले चाहिँ सप्लाई आएको थियो, तर त्यो कुरा चाहिँ उसले चाहिँ इग्नोर गरेर चाहिँ एकदम यहाँ रेजिस्टेन्स चाहिँ खाइसकेको रहेछ, तर 400सम्म पुग्नु भनेको राम्रै हो है पिएफएल। तपाईँले कतिमा लिनुभएको थियो, यतातिर लिनुभएको छ भने प्रफिट बुक गर्न सक्नुहुन्छ ल पिएफएलमा। अलिकति फेरि यता सप्लाई खेलेर के अरे तल आएर फेरि माथि जान्छ हुन्छ, सर्ट टर्म प्रफिटको लागि ठिक हुन्छ। पिएफएल चाहिँ राम्रै देखेको छ पिएफएल पनि। ल ओभरअल चाहिँ यस्तै छ। अब अर्को एकचोटि हेर्दा माइक्रो फाइनेन्स पनि हेरिदिउँ। माइक्रो फाइनेन्सको पनि स्टकहरू चाहिँ राम्रै देखिरहेको छ, एकदम लघुवित्तहरू त एकदम राम्रो भइहाल्छ। यसको पनि ब्रेक पनि त्यस्तै भएको छ है, नेप्सेकै प्याटर्न गएको छ, यसको पनि राम्रो नै ब्रेक भएको छ होइन। अब यसमा पर्ने भनेको स्वस्तिक परिहाल्यो, 3200 गएको छ स्वस्तिक मजाले। त्यो भनेको अब होल्डिङै गरेर बस्नुहोस्। यहाँ सप्लाई जोन चाहिँ अब यताबाट अझै माथि गयो भने चाहिँ 3387सम्म जान्छ, त्योभन्दा माथि ब्रेक हुनु चाहिँ अलिक अप्ठ्यारो पर्न सक्छ होइन। हायर हाई बनाउन पनि सक्छ, नबनाउने त होइन, लघुवित्त हो, बनाउन पनि सक्छ। यसमा होल्डै गरेर बस्नुहोस् न, त्यो राम्रै छ स्वस्तिक पनि लघुवित्तहरू। डब्लुएनएलबीले चाहिँ लुजरमा परेको छ होइन, त्यो चाहिँ अब धेरैले अस्ति होल्डिङ गरेर अलि प्रफिट कमाउनु भयो त निस्किसक्नु भइसक्यो, त्यसमा चाहिँ त्यस्तो खासै छैन।
अब अरू कुनै स्टक छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ ल। अस्ति पनि कमेन्ट आएको थिएन, कमेन्ट पढ्नलाई सजिलो हुन्थ्यो। अहिले हामी ऱ्यान्डमली यस्तो हेर्दैछौँ कि अब अरू स्टक हेर्नुपर्दा एलबिबिएललाई पनि हामी हेरिरहेको छौँ। हामीले यो वाच लिस्टमा राखेको स्टकै थियो होइन, हामीले तपाईँहरूलाई भन्दाखेरि लिनुहोस् लिनुहोस् पनि भनिरहेको थियौँ। हामीले 455मा चाहिँ उठाउनुहोस् उठाउनुहोस् भनिरहेको थियौँ होइन। 455मा उठाउनुहोस् भन्दाखेरि कतिजनाले उठाउनु पनि भयो। अनि यो यताबाट क्यारेक्टर चेन्ज पनि गरेको छ नि त, आज क्यारेक्टर चेन्ज भएको छ है। आज हिजो अस्ति नै भइसकेको थियो, अब आज राम्ररी भएको छ, अस्ति सस्टेन हुन सकेको थिएन, आज चाहिँ मजाले यता क्यारेक्टर चेन्ज भएको छ। त्यो चाहिँ अलिकति तपाईँले कन्सिडर गरेर चाहिँ अब यसमा सर्ट टर्म अलिकति सेलिङ अलिकति आए पनि यो चाहिँ लङ टर्म चाहिँ राम्रै हुन्छ ल। एलबिबिएललाई हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी बिएचडिसी पनि हामीले भनिरहेको थियौँ है, बिएचडिसी 477तिर किन्नुहोस्, 477देखि 475 त्यस्तोतिर आउँछ, त्यो किन्नुहोस् किन्नुहोस् भनिरहेको थियौँ हामीले, लिन सक्नुहुन्छ भन्ने थियौँ। त्यो पनि राम्रो भएर आज 500सम्म छोएर आएको छ। अब मुभ आएपछि त यसको नि चेन्ज अफ क्यारेक्टर भएको छैन, मुभ आएपछि त राम्रै हुन्छ नि त यसको पनि होइन, यसमा नै होल्ड गरेर बस्नुहोस् है। अनि अर्को एउटा मुभ आएको स्टक भनेको दुईवटा स्टक देख्यौँ हाइड्रोमा आएको र एउटा पिएचसिएल। पिएचसिएल एकदमै एकोमोडेसन जोनमा थियो होइन, एकदमै बोरिङ भइरहेको थियो कि सबैलाई बोरिङ भइरहेको थियो। आज उछाल आएको छ यसमा पनि होइन, राम्रो भोल्युम पनि आएको छ, राम्रो भइरहेको छ। अब यसलाई पनि अलिकति होल्डिङ गरेर बस्नुहोस् होइन, टार्गेट राख्नुहोस् न, यो 300 400तिर टार्गेट राख्नुहोस्। त्यस्तै राम्रो भयो भने 400सम्म पुग्न सक्ने स्टक पनि I cap पनि भयो अलिकति। तल एकैचोटि त्यो उछान त उछान्दैन होला, एकैचोटि डम्प त गर्दैन होला उठेको स्टकलाई होइन। हाइड्रो भोलि पनि बढ्नु पऱ्यो, यो पनि बढ्छ। अनि अर्को भनेको चाहिँ एकदमै लङ टाइमै मान्छेहरूले होल्ड गरेको चाहिँ बिएचएल हो है। बिएचएललाई पनि राम्रो आज त एकदमै राम्रो बढाएको छ, यस्तो 175 त्यस्तो पुगेर चाहिँ एकैचोटि 207 पुऱ्याउनु भने एकदम राम्रो हो। त्यही भएर तल भएको स्टकलाई हामीले उठाउनु उठाउनु भन्छ नि, तल भएको स्टकसँग डराउनु हुँदैन क्या। हेर्दाखेरि चाहिँ खसाएको जस्तो देखिन्छ तर लिक्विडिटी स्विप हानेर चाहिँ माथि लगिदिरहेको हुन्छ क्या, त्यता तल ट्र्याप गरेर होइन मान्छेहरू चाहिँ ल खस्यो भने निस्किन्छन्, अनि त्यही बेला उठाएर होइन माथि उडाउँछ नि त। त्यही भएर तल हुँदाखेरि चाहिँ अलिकति नडराइकन हामीले रिस्क लिएर चाहिँ गर्न सकिन्छ है। पर्फेक्ट इक्जाम्पल हो बिएचएल र बिएचसिएल चाहिँ पर्फेक्ट इक्जाम्पल हो। ठिकै छ ल, आजलाई चाहिँ अब एनालाइसिस यति नै भयो होइन। कमेन्ट गर्नुहोस्, आफ्नो स्टक पनि कमेन्ट गर्नुहोस्। हामी टिकटक लाइभ पनि आइरहेको छ, युट्युबबाट पनि लाइभ आउँछौँ। तपाईँहरू च्यानल अब सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, हाम्रो युट्युबमा पनि जोड्न सक्नुहुन्छ। अनि ग्रुप र क्लासको लागि चाहिँ हाम्रो वाट्सएप नम्बर डिस्क्रिप्सनमा छ, तपाईँले त्यहाँ हेरेर चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त। हस् ल, बाई।